स्टार्ट।
हेलो एन्ड नमस्ते साथी हो। आज चाहिँ हामी चट्टसँग यो तिहारमा उठेको पैसा चाहिँ केमा इन्भेस्ट गर्ने भन्ने कुरामा मिटिङ बसिरहेको छौँ होइन। अब चट्टसँग हामी यहाँ सबै डान्सर त्यहाँनिर हुने भागीदारी साथीहरूलाई केमा पैसा इन्भेस्ट गर्ने भन्ने कुरामा केही आइडिया लिन्छौँ होइन।
एकदम चट्टसँगले होइन।
चट्टसँग अब हामी सुरुमा चाहिँ यहाँ दाइलाई सोध्छौँ, ल दाइ हामी यो अब जम्मा उठेको 88,000 पैसा छ, केमा इन्भेस्ट गर्ने छ तपाईँको सोच?
हाम्रो भनेको चाहिँ अब साउन्ड सिस्टमको अभाव देखिन्छ यहाँ। पहिले साउन्ड सिस्टममा लगानी गर्नु पर्यो, त्यसपछि चाहिँ अब मादल क्यासियो पनि किन्ने कुरो चल्दैछ। त्यस पछाडि भनेको अब यहाँ अहिले भर्खरै सकिएको तिहारमा चाहिँ नाचगान गर्ने केटाकेटीलाई पनि हल्का अलिअलि सम्मान स्वरूप चाहिँ 500देखि 1000सम्म दिने कुरो आएको छ। त्यस पछाडि रहेको पैसा रिन्यू गर्न छुट्याइयो, त्यस पछाडि बाँकी रहेको पैसा क्लबमै रहने जानकारी मैले दिएँ। मेरो विचार त्यस्तो छ।
ल त्यसलाई बोलाउनु।
त्यसपछि हामी यहाँ
अब यहाँ हामी अरूले यहाँ दाइको कुरा सुनिहाल्नु होला। अब हामी यहाँ भाइलाई सोध्छौँ होइन।
भाइ, अब यहाँ भाइलाई ल्यायौँ हामीले।
ल भाइ, तँ पनि थिइस् नाचमा, तँ चाहिँ यहाँ सुन, तँ
नमस्ते सबैजनालाई।
अब अहिले जस्तो हुन्छ है,
त्यो पैसा चाहिँ केमा इन्भेस्ट गर्न चाहन्छस् क्या? त्यो हाम्रो जति पनि उठेको छ नि त्यो पैसा, तेरो सोच केमा इन्भेस्ट गर्ने छ?
म सबैजनाको भन्ने हो चाहिँ योपालि नाच्ने भाइ बहिनीहरू सबैजनालाई 1000 रुपियाँ दिने हो। तर हामीले अब हाम्रै क्लबको उन्नति प्रगति होस् भन्ने त्यो कुरा राखेर योपालि चाहिएको सामान किन्ने भएकाले कारण सबैलाई 500-500 दिनु भन्यो। र यो उठेको पैसा जति चाहिँ साउन्ड सिस्टम किन्ने भन्नुभएको छ, खाँचो छ। अब बिहे व्रतबन्ध केही कार्यहरू हुँदाखेरि अर्काकोबाट ल्याउनुपर्छ, 40-45 हजार लाग्छ। बरु हाम्रै क्लबको हुँदाखेरि पनि त्यसले हामीलाई पैसा बेगर अब हाम्रो पैसा वेस्ट नभइकन हाम्रै क्लबको चलाउँदाखेरि अलिक राम्रो हुन्थ्यो।
त्यसले अब चट्ट हामीलाई नै अलिकति प्रफिट हुन पनि सक्छ, हामीले कतै लगेर दियौँ भने पनि हामीलाई प्रफिट हुन्छ होइन।
घामभरि टर्कियो। अब त्यसपछि
पल्स गरौँ न, पल्स गरौँ न। ल अब साथीहरू, हामीसँग चाहिँ अर्को डान्सर छ होइन, त्यो चाहिँ अब माइकल, हाम्रो यो पनि बेस्ट डान्सर हो। अब ल माइकल, तेरो सोच चाहिँ यो पहिला योचोटि उठेको पैसाको के गर्ने सोच छ, तेरो आइडिया चाहिँ?
मेरो सोच चाहिँ म विदेश उड्ने सोच छ कि आइडिया।
यहाँ उठेको पैसाले के किन्ने सोच छ?
ए हो, यो किन्नेले अब आवश्यक सामग्रीहरू अहिलेको लागि के आवश्यक छ होइन, त्यसमा बढी गर्ने।
तेरो लागि आवश्यक चिज चाहिँ के लाग्यो त्यसमा?
मेरो लागि होइन, सबैको लागि हो। मेरो लागि होइन, मेरो लागि त यहाँ कट्टु जुत्ता किन्नु छ।
होइन र पनि त्यस्तो होइन क्या, तँलाई
क्लबको लागि चाहिँ के ठिक होला?
त्यसो भन्न त नि, त्यसो भन्न त।
क्लबको लागि तँलाई आवश्यक चाहिएको, आवश्यक लागेको कुरा क्या?
क्लबमा सहभागी हुँदा चाहिँ आफूलाई के पुगेन जस्तो लाग्यो?
अब क्लबमा अब घरबाट पनि अब इफोर्ट आइरहेको छ होइन, अब साउन्ड सिस्टम चाहिँ एउटा दामी होस् भन्ने चाहिँ भइरहेछ। मेरो पनि अब सबैको मान्यता त्यही छ, त्यही किन्ने भनेर मेरो विचारमा नि त्यही मानौँ भन्नु।
लगभग अहिले 88,945 रुपियाँ चाहिँ पैसा उठेको छ। त्यो चाहिँ कस्तो क्षेत्रमा लगानी गर्दा ठिक होला त अहिले क्लबको उन्नति प्रगतिको लागि?
क्लबमा लगानी गर्दा, क्लबमा गर्दाखेरि हो क्या, क्लबको
क्लबको क्षेत्र
क्लबको पनि कस्तो क्षेत्रमा,
कुरा हो नि त।
कस्तो क्षेत्र?
खेलकुदमा, साउन्ड सिस्टम जस्तै एनी इन्स्ट्रुमेन्टहरू के किन्ने सोच्छ क्या तेरो चाहिँ?
अब यहाँ यो
लत्ता कपडाहरू।
अब छन् त दुईतिरै छ, तर अब यहाँ अब सबैको मान्यता हेर्दा अब एक मात्र बहुमत मिल्दैन होइन।
भएन, बहुमतको कदर हुन्छ यहाँ होइन।
बहुमतको कदर हुन्छ र अनि अब सबैले सांस्कृतिकमा चाहिँ अब धेरै बल गरेपछि चाहिँ त्यतैमा इन्भेस्ट गरौँ भनौँ न।
ल ल ल, धन्यवाद।
र अन्त्यमा के भन्न चाहनुहुन्छ त तपाईँ?
अन्त्यमा यो हाम्रो
यो न्यू ज्योति सांस्कृतिक युवा क्लबले देउसी भैलो कार्यक्रम सञ्चालन गरेको छ र अन्तिममा तपाईँको प्रतिक्रिया केही बताइदिनुहोस्, कस्तो भयो
कस्तो फिल भयो?
मेरो प्रतिक्रिया चाहिँ एकदम राम्रो भयो होइन।
तिहार?
अन्तिममा दह्रो नाच्यो है, म उफ्रियो, दामी हो। अन्तिममा चिलमा हो, दामी हो।
ल चिल भयो होइन त? ल thank you. ल
सिलमा। ल हुन्छ, धन्यवाद तपाईँलाई।
भयो।
स्टार्ट।
यहाँ अहिले चाहिँ हाम्रो चट्ट मेजर फाइभको कुरा सुन्नेछौँ है हामी। ल यता देखाइदिउँ त एकचोटि मेजर फाइभमा भइरहेको कुराहरू।
कतिन्जेल कट हान्नु कि अब?
पज गरौँ।
अँ।
जोडेर अघि 84,710मा 5,000 जोड्दाखेरि 89,710 भयो पैसा होइन। निर्णय नम्बर 3, यस न्यू ज्योति सांस्कृतिक युवा क्लबमा सबै व्यक्ति वा व्यक्तिगत गरी जम्मा भएको रहेको रकम जम्मा रु 79,710 अक्षरी 79,710 मध्ये यस न्यू ज्योति युवा 89,710 मध्ये यस न्यू ज्योति सांस्कृतिक युवा क्लबलाई अडिट वा रिन्यू गर्नका लागि रु 15,000 अक्षरी 15,000 अडिट गर्न छुट्याइएको छ। यसै क्लबकालाई अब यहाँ क्लबलाई भनेर म क्लबका संस्थापक जे सदस्य को कसले लान्छ होइन, यो त्यो 15,000 पैसा लानेको यहाँ मैले ड्याटेस गरेर नाम र त यहाँ कसले लान्छ त्यसको यहाँ बिचमा नाम लेख्नुपर्छ। अध्यक्ष सदस्य जो होस्लाई रु 2 रुपियाँ अक्षरी 2 रुपियाँका दरले चढाउने निर्णय गरियो। उक्त रकम 89,710 मध्ये रहेको रकम 74,710 अक्षरी 74,710 रकम यसै न्यू ज्योति सांस्कृतिक युवा क्लबमा आवश्यक सामान साउन्ड सिस्टम ल्याउने निर्णय पारित गरियो। त्यसपछि सांस्कृतिक युवामा चाहिने आवश्यक सामान 83को देउसी भैलो कार्यक्रम आउनुभन्दा पहिले नै आवश्यक सामान क्लब यस पहिले नै जोड्ने यस क्लबका जिम्मा दिने सहित निर्णय पारित गरियो भनेको त्यो जुन अघि भनेको छ नि केटाकेटीलाई चाहिने सामान चाहिँ कपडाहरू, त्यो देउसी भैलो आउने अगाडि नै यो चाहिँ सामान ल्याउने जिम्मा पारित गरिएको छ। र यस न्यू ज्योति सांस्कृतिक युवा क्लबलाई चाहिने साउन्ड सिस्टममा पुनः क्लबमा पैसा नपुग्ने भएको कारण निम्न व्यक्तिहरूबाट निम्न रकम सङ्कलन गर्ने सम्पूर्ण घरधुरीबाट निर्णय गरी रकम सङ्कलन गर्ने निर्णय पारित गर्यो। समाजसेवी युवा भाइ विकास भाइ देखिहालेँ मेरो व्यक्तिगत माङ्मुबाट रु 15,000 पैसा सङ्कलन गरिएको छ। विकास माङ्मुबाट सहयोग।
आर्थिक त आफ्नो आफ्नो टोल टोल छुट्याउने लागिहाल्छ।
घरधुरीको हिसाबमा 2000को दरले उठाउने भन्ने त एउटा हो नि होइन, तर सबैले अहिले हामीले भने जस्तो किनभने छैन भोलि त्यो क्लब त, किनभने हामी साउन्ड सिस्टम नचलाउने पैसा नदिने भन्ने पनि होला।
उठ्दैन, त्यही भएर यहाँ अहिले तोकिन हालौँ। जसले अब 1000 भन्दा माथि अब पञ्चमा त बोलेको कुरा यहाँ जति बोलिन्छ यो लेखिहालौँ। यहाँ घर सङ्ख्या उठाउनु जाने मान्छेलाई 1000 भन्दा माथि पैसा दियो भने थप
के ल्यायो बिहानले? भाइरल डान्सरबाट यहाँ चिया आएको छ। हुनुहुन्छ। नमस्ते एरिकाजी, सन्चै हुनुहुन्छ?
मेरो मम्मीले हेर्नु। हेलो हेलो दाइ के छ अनि? दाइ ठिक छ। अहिले चाहिँ हामी क्लबको मिटिङमा छौँ होइन, फलैसाको।
जेनिसा पाण्डे,
ल अगाडि बढ न।
जेनिसा पाण्डे, यता यता।
ल ल
यो सम्मान गरिँदैछ यहाँ, सम्मानपूर्वक
50,000 भन्दा बढीको नाच्यो नानी 500 पायो ल धन्यवाद।
हल्का पुरस्कार वितरण हुँदैछ यहाँ।
छैन भने तिमी नै थाप्देऊ।
तिमीलाई थापिदिएँ गणेश। ताली बजाउनु न है।
माइकलको कोही
माइकल धन्यवाद।
ल माइकल।
रोशन राई
रञ्जित
कोही नजाऊ त्यहाँ विकास भाइबाट एउटा फोटो लिनुपर्छ नि जम्मैले अहिले।
रञ्जित
ल
ल त्यो 2000मा थपेर 1500 थपेर 2000 ल्याउँदा भइगयो।
इन्दिरा खरेल,
इन्दिरा खरेल।
ल
भाइरल डान्सरहरू अब यहाँ आउँदै हुनुहुन्छ। इन्दिरा खरेल उहाँलाई
100 रुपियाँ रिचार्ज लाउने थपिदिँदैछु यहाँ। होइन छ मैले एक दुईजना नाच्नेहरूलाई।
अध्यक्षको है यो फेरि गुनासो नगर।
यो हान्नु होला 3-4 दिन डिस्टर्ब भए पनि
ल ल यो
अलका चापागाई,
लु थपिदिएँ।
ल
एरिका चापागाई।
Viral dancer.
लु एलिकालाई पनि यो 1000 मानेर चाहिँ थाप्नु नि 100 रुपियाँ
गोमा दाल।
मिलेर आएछ ल, धन्यवाद।
अनन्त खरेल।
हो भाइ, धन्यवाद नाति।
पटेकाको किरो।
मिङ्सो।
म चाहिँ
ल डेभिड भाइ।
मर्काउनु होला, राम्रोसँगले नाच्नु आएको।
फर्स्ट क्लास भइसकेको छ।
आइसा विक।
आइसा विक।
ल
विद्या।
विद्यादेवी भण्डारी। धन्यवाद, राम्रो नाचिदियो, आउनु पनि राम्रो नाच्नु होला।
उही छ त्यो। आइसा के अरे?
ऐसा।
आइसा खरेल।
सुप्रभा।
आइसा खरेल।
सुप्रभा।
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 बहिनी धन्यवाद।
ल धन्यवाद तिमीलाई नानी।
मनोज खरेल।
लाटो यो शिवजी अलि फुर्ती भएर आइज, यसको अलि भूमिका बढी छ यसको। ल
सरदा खरेल।
आउनु भएको छैन दिदी।
अधिकारी।
छैन।
रेसिका अधिकारी।
छैन।
अनुराग खरेल।
ए सर भन्नु जस्तो नि।
झापा पुग्न पाएको छैन, घरबाटै खेच्छ है भाइले।
लगेर पुर्याइदिनु
दिनु चाहिँ
झापामा छ।
पुर्याइदिनु पर्छ।
दिनु है भाइ, ल जसरी।
नभए सापर चलाउनु आउनु दिन्छु भन्नु। माग्दा त पाउँछ नि।
गेबिस खरेल। चन्द्र दाल।
गुमा जा।
चन्द्र दाल।
इन्सानी माग्नु। इसानी।
ल साह्रै राम्रो नाचिदिएकोमा धन्यवाद।
रिया खरेल। को रिया खरेल?
रिया दिदी हुनुहुन्न?
यहाँ राखिदेऊ, त्यो भरे दिनु।
प्रयास शिवा।
किन जानु
रबिन खरेल।
रबिनको छैन।
कान्छ।
मनोज।
ल यता आइज।
अब छुटेको कोही छ कि छैन?
छैन अब।
ल।